कस्तो लागिरहेछ? रौ रौ त लागेन।
अब म बिरामी हुन्छु।
किन हुन्छ?
मेरो 10,000ले।
त्यो रौ न त, ल आँसु निकालेर दिन्छु। यो लुगा चाहिँ मलाई चाहिँ खासै उसलाई म्याच गरे जस्तो लागेको थिएन, तर उसलाई मन पऱ्यो अरे अनि किन्यौँ। अब उसलाई मन परेपछि मलाई पनि मन परिहाल्यो नि। हो डिजाइन हो। ए राम्रो छ, राम्रो छ। योभन्दा अरू केही राम्रो हुँदै हुँदैन, यही नै राम्रो हो। हो यो पनि राम्रो छ। बिरालोहरू यस्तो बिरालोहरू पनि किने हामीले। फेरि उहाँ चाहिँ अलिक रिसाइसक्नु भएको छ। फेरि उहाँ फेरि किन रिसाउनुहुन्छ भन्ने पनि थाहा हुन्न। ल गाइस, मेरो दाल पकाउने रेसिपी चाहिँ यस्तो छ। मैले जिरा हालेँ अलिकति। बेस्ट अफ 3 हुन्छ, अनि 3 गेममा जसले 2 गेम जित्यो अनि त्यसले पैसा पायो। ल स्टार्ट।
एकैचोटि ल्याएको थिएँ त अस्ति।
हेलो हेलो गाइस, के छ तपाईँहरूको हाल खबर? हाम्रो पनि ठिकै छ। साँझमा भ्लग सुरु भएको छ हाम्रो चाहिँ। कता घुम्न जाने भन्दा भन्दा तर कहीँ पनि गएन। बेबी यहाँ छिन्, लसुन प्याजहरू केलाउँदैछन्। अब हामी दुईजना मिलेर खाना बनाउँछौँ अनि कता भ्लग पनि हुन्छ अनि कतै घुम्न नि जाउँ भनेर। अनि हाम्रो भ्लग चाहिँ बुधबार आउनुपर्ने, अनि आज चाहिँ हो मङ्गलबार। मेरो हस्पिटल पनि जानुपर्ने, हस्पिटल जाँदा अलिक ढिलो भयो अनि त्यस्तै त्यस्तै भयो, आज गएनौँ। लेडिज छैन नि त हाम्रोमा फेरि कपडाहरू, बेबीलाई कपडाहरू किन्न गइयो अलिअलि। खाना खाने टाइम पनि ढिलो ढिलो हुन लागिसक्यो। अब हामी खाना बनाउँछौँ।
चाहिँ यहाँ खाना बसाल्दै मेरो चाहिँ तरकारीहरू केलाउने, उसको चाहिँ पकाउने हो, आधी आधी काम गर्ने हो। त्यही भएर
सिधै मेरो पकाउने, अब भात पकाउने त हामी तरकारी तिम्रो काम हो,
कसरी केलाउने चाहिँ मेरो काम हो।
पकाउने पनि तिम्रै हो, मेरो भात मात्रै काम।
मैले सबै केलाइसकेको छु।
ल गाइस, मेरो दाल पकाउने रेसिपी चाहिँ यस्तो छ। मैले जिरा हालेँ अलिकति। जिरा अलिक खरिसकेपछि अब यसमा जान्छ प्याज।
त्यही छ।
यो प्याज चाहिँ रातो रातो पहेँलो पहेँलो कलरको हुनुपर्ने हुन्छ। अलि पाकिसकेपछि अब यसमा गयो लसुन अदुवाको। प्याज पाकिसकेपछि ठिकै पाकिसकेपछि यसमा गयो अब लसुन अदुवाको। हाम्रो ढिकीमा, ढिकी के अरे के भन्छ यसलाई, सिलौटा, सिलौटामा थिचेको लसुन र अदुवा, अलिअलि मसला, बेसार पनि अहिले हालिदिउँ, नुन पनि एकैचोटि हालिदिउँ, नुन पनि एकैचोटि हालिदिउँ, पुगेन भने थपौँला नि। यो हल्का फ्राई भएको जस्तो भइसकेपछि हालिहाल्ने हो यो टमाटर। टमाटरको पानीले गरेर यो मसलालाई डढ्न दिँदैन। ल यो अब टमाटर आधी आधी पाकिसकेपछि अनि अब जान्छ दाल। अब यसमा चाहिने जति पानी हालेपछि
खुर्सानी।
खुर्सानी खासै खानु नहुन्थ्यो, म खुर्सानी नखाने, तिमी बाहिर खाइहाल्छौ होइन।
नहाल्नु।
मैले अहिले खुर्सानी खान मिल्दैन खासै। अनि अब एकैचोटि डाइरेक्ट खान मिल्छ अब। ल ल आजको पैसा सिद्ध्याउने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। ल देखाउ त तिम्रो लुगा आज किनेको।
मैले चाहिँ यो किनेको हो। यो त तर पोहोरतिरै चलेको हो यो।
अनि किन किन्यौ यसपालि लाउनलाई?
के भयो थाहा किने त अब। अनि फेरि लुगाले मात्र देखाउन नआउनु। यो ज्याकेट यो चाहिँ उसले रोजेको, मलाई चाहिँ राम्रो लागेको थिएन।
राम्रो छ नि त यसको
यस्तो
यो राम्रो छ नि। अहिले राति भएर हाम्रो लाइटले पुगेन। यो छ
यो हो। यो यो चाहिँ मैले टिकटकतिर देखेर राम्रो लागेको थियो। अनि यो
कस्तो आँखै खाँदो रहेछ यार अहिले त राति हेर्दाखेरि त। यो लुगा चाहिँ मलाई चाहिँ खासै उसलाई म्याच गरे जस्तो लागेको थिएन, तर उसलाई मन परेर अनि किन्यौँ। अब उसलाई मन परेपछि मलाई पनि मन परिहाल्यो नि। हो। तर त फिटिङ त ठिक छ होइन, यो चाहिँ फिटिङ त ठिक छ। यो माथिको अप्पर चाहिँ कस्तो अलि तिमी सानो भएर हो कि अलि ठुलो लुगा ठुलो भएको, तर फ्री साइज आउँदो रहेछ। तर म्याच चाहिँ गरेको छ, तर अलि यो चाहिँ ठुलो जस्तो क्या। कि त्यस्तै डिजाइन हो कि त्यस्तै डिजाइन हो? हँ? ए राम्रो छ, राम्रो छ। योभन्दा अरू केही राम्रो हुँदै हुँदैन, यही नै राम्रो हो। हो, यो पनि राम्रो छ। बिरालोहरू यस्तो बिरालोहरू पनि किने हामीले। फेरि यहाँ चाहिँ खाजा हाल्ने ठाउँहरू पनि छ। के गर्ने यहाँ? हँ?
यहाँ चाहिँ मनोज कुमार ठकुरी हालेर बोक्ने, यहाँ त्यस उसको दुईटा खुट्टा अनि यसरी बच्चा बोके जस्तो।
के गर्ने भन नि त,
हात हाल्ने यसरी जाडो हुन्छ।
किन हात हाल्ने? ल ठिक छ। ए यति त होइन होइन आजको हाम्रो।
अनि यो चाहिँ उसको मनोज कुमारको।
मलाई त खासै होलसेलतिर जाँदाखेरि म चाहिँ उतैकै मैले खासमा मार्केट गएर बजारहरू गएर लुगाहरू यस्तो नकिने कति धेरै भइसकेको छ। धेरै भन्दा नि हामीले लुगाको काम गरेदेखि
ड्यामेज छ क्या हो?
ड्यामेज छ होइन, त्यो धागो उस्तो केही हुँदैन। अनि लुगाहरूको काम गरेदेखि नै मैले किन्न नै भनेर कहीँ गएको थिइनँ। अनि आज चाहिँ गएर यसो अब मन पर्यो लिइहालियो। यो चाहिँ कस्तो छ? ठिक छ, ठिकै।
यो चाहिँ राम्रो छ, मलाई नि यो देख्ने बित्तिकै मन परेको।
डिजाइन चाहिँ अलि एक्स्ट्रै छ है। मलाई नि यस्तो
डिजाइनहरू नि जिन्सको जस्तो पनि, जिन्सको जस्तो। अनि यहाँ चाहिँ भवाला छ।
यस्तो जाडोलाई नि भन्ने रहेछ, फेरि तातो नि छ फेरि।
अनि यो चाहिँ राम्रै छ,
मैले भन्दा नि उसले मन पराएको।
राम्रो नि छ यो। अनि उसले चाहिँ अर्कै ज्याकेट के अरे लेजरको ज्याकेट मन पराएको थियो, साइजै हुँदैन भएर स्मल साइज नै ठुलो न ठुलो रहेछ।
कति ठुलो रहेछ यार त्यो, विदेशी साइज रहेछ क्या त्यो ज्याकेट है। मलाई अनि स्मलै ठिक भयो नि त, स्मलै ठुलो हो त।
स्मलै उसलाई यस्तो ज्यानतिर चाहिँ ठिक भएको, यता चाहिँ पुरा बाउला चाहिँ यस्तो
खै यो लाई हेर्छु म, देखाउ त यता। यस्तो गर्ने हो क्या हजुर भनेपछि आफ्नै गाउँमा नि चिनेनन्। भुँडी नलाई पनि त्यो मात्रै भए पनि जाडोलाई पुग्ने छ कि। त्यो मात्रैलाई हेर्नु नि ठुलो हुन्छ क्या हो त्यो हुडी नलाउँदा त ठुलो भयो क्या हो
छैन हौ, ठिक छ,
कस्तो।
राम्रो।
ल हाम्रो दाल चाहिँ रेडी भइसक्यो होला, 3 सिटी लगाइसक्यो। ल भएन त दाल, दाल त कडा छ त नि, कडा होइन नरम छ, नरम। ल अब हामी खान्छौँ। ल अब चाहिँ हाम्रो खाना खाने टाइम भइसकेको छ। ल बेबी सुरु गरौँ। उहाँ चाहिँ अलिक रिसाइसक्नु भएको छ फेरि, उहाँ फेरि किन रिसाउनुहुन्छ भन्ने पनि थाहा हुन्न। अनि आज चाहिँ बुधबार, हाम्रो अब 4 बजीसम्म भिडियो आइसक्छ। अनि अहिले 1 बजिसक्यो, अहिले चाहिँ हामीले भिडियो खिचिसकेकै छैनौँ। मैले चाहिँ हिजो जे जे छ त्यही मात्र राखौँ भनेको। अनि बेबीले चाहिँ एउटा च्यालेन्ज गेम खेल्ने भनेर यस्तो बोतल फ्लिप च्यालेन्ज यस्तो गरेर यस्तो 5 चोटि कसले छिटो राख्न सक्छ, मतलब 15 चोटि कसले बिचमा पनि जित्न सक्छ। अनि त्यसको बेस्ट अफ 3 हुन्छ, 5 चोटिको बेस्ट अफ 3 हुन्छ। अनि त्यसमा जसले जित्छ, हिजो चाहिँ हामीले खर्च चाहिँ कपडा किन्दा चाहिँ यो पसलको एकाउन्टबाट किनेको छौँ भने अनि त्यो खर्च भएको छ पसलको पैसा भने, अनि आज चाहिँ पर्सनल पैसा जित्यो भने जसले जित्छ त्यसले पैसा पायो, जसले हार्यो त्यसले दियो। पैसा कति थाहा नि? थाहा
थाहा छैन।
थाहा नभएर हुन्छ, हुनु पर्यो, अहिले दिनु पर्नु पनि सक्छ तिमीले। 10,450 रुपियाँ अनि दिन्छ त्यसले पर्सनलबाट डाइरेक्ट अहिले भर्खर दिन्छ। अनि त्यो गेम कस्तो हुन्छ भने यस्तो गरेर 5 चोटि कसले राख्छ त्यस्तो बेस्ट अफ 3 हुन्छ। अनि 3 गेममा जसले 2 गेम जित्यो अनि त्यसले पैसा पायो। ल स्टार्ट। म चाहिँ यो ट्राउजरको ओछ्याएर बस्छु ल। म अलि यस्तो अग्लोमा बसेर बोतलहरू टिप्न राख्न अप्ठ्यारो हुन्छ नि त। सुरु भयो त गाइज, ल हाम्रो गेम। ल हामी त एक पनि बनाउँदैनौँ क्या, कहिले बन्द बनाउँछ। एक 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 स्टार्ट भयो ल, एक एक भयो ल। अरे दुई, यसरी झन् कस्तो दुखेको जस्तो भयो। भयो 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 भयो, तिन है। म नि यस्तोमा बस्छु। ल तिमी टिपेर देऊ न ल। ल चार, तिम्रो तिन,
3 भएन, 3 4।
चार। ल देऊ। कस्तो अप्ठ्यारो भयो क्या मलाई। भयो भएन है। अलि ठिक छ। चार, मेरो चार तिम्रो तिन होइन?
चारै हो अहिले फेरि।
होइन होला,
खुट्टा खै म मान्दैन।
खुट्टामा छोएको छैन के मान्दैन। बस पाँच, पाँच चार,
5
पाँच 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 भयो, इक्वल भइरहेछ। एक गेम सक्यो, अब अर्को है त। कसको मेरो कति थियो?
5
कसले पाँच पहिला बनाएको?
तैँले
ए त्यसो भए त एक गेम त मैले जितिसकेँ, अनि तिम्रो एक भयो। हामीले त भन्नै बिर्सेछौँ। फर्स्ट गेम चाहिँ मैले जितिसकेँ। अब सेकेन्ड राउन्डमा उसको एक भइसकेको छ। सेकेन्ड राउन्डमा उसको एक भइसक्यो। अब अनि स्टार्ट।
2
दुई भइसक्यो उसको, मेरो चाहिँ 0। ल
भयो। म किन?
नाइ, यहाँ ठोकेको, नाइ नाइ नाइ, यहाँ ठोकेर हो है।
ओह ना, म मान्दिनँ, म खेल्दिनँ।
म जित्न नि सक्छु अझै। उफ, यस्तै पारा त के जित्यो ल र। खै त ल, एक एक तिनको भिडन्त भइराखेको छ। एक गेम जितेको छ, एक अर्को जिते नि भइहाल्यो नि। यो तिमीले जिते नि केही छैन। तिम्रो चार कि तिन हो?
3
तिन। भएन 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 भएन। 3 बराबर। ऊ 3 बराबर।
4।
तिम्रो चार, मेरो तिन। अब 4 बराबर।
अब एकचोटि 5 मैले जितेँ।
बेस्ट अफ थ्रीमा एक एक गेम बराबर भइसकेको छ। अब हामी लास्ट गेम खेल्छौँ। यो जसले जित्यो त्यसले पैसा पायो। त्यो ऊ चोखो चोखो स्टार्ट भइसकेको छ। आदरणीय दर्शक वृन्दहरू, हाम्रो एक भइसकेको छ।
दिन्न के गर्छु?
यी भर्खरै भिडियोमै हाल्नुपर्छ भनिसकेको छ, भिडियोमै हाल्ने हो।
अड्डी अड्डी
भएन, डराइ गर्दै दुई कसो नहोला त। दुई भयो, दुई दुई तिन तिन।
म खेल्दिनँ जा।
नाइ, हार्न लाग्यो, भएन भएन। चार, चार। अब त होपलेस भइसक्यो, तिम्रो हुँदैन हुँदैन अब त।
तिमी
को भयो होपलेस चाहिँ? कसरी भए?
मेरो गइसक्यो भने जस्तो लाग्यो।
यी हुन्छ जा अब।
रो अहिले पैसा दिने होला, रुने होला।
दिन्न म।
4 होइन? ल तिमीलाई अब 2, लु मेरो तर्फबाट 2 हान त ल।
ल।
दुईचोटि ल।
एक।
एक भयो ल। यो पनि राख्यो भने दिन्छु भनेको, अनि एक एक भयो भने चाहिँ ल मेरो आयो भने सिधै। सिधै।
दिन्न म त।
पैसा हाल्ने, पैसा हाल्ने। है, पैसा हाल्ने।
छैन मसँग पैसा।
छ, मलाई थाहा। अब अनि फेरि हाल्ने चाहिँ कसरी त? तिम्रो मोबाइलले खिचिरहेको छ, कसरी हाल्ने?
हालिसकेर स्टेटमेन्ट देखाउने।
स्टेटमेन्ट देखाउने। ल ल गाइज, ल गाइज, मैले जितिसकेको छु अनि पैसा आउँदैछ मेरोमा। मेरो चाहिँ ब्याङ्कको यहाँ छ क्युआर, अनि मेरोबाट खिचिरहेको। यसमा चाहिँ भिडियो क्वालिटी अलि राम्रो आइरहेको छैन, एडजस्ट गरेर हेर्नु होला। अनि यहाँ हाल्दैछ उसले।
कुनमा?
त्यो ब्याङ्कमा।
ई सेवामा हुँदैन?
ई सेवामा हाले हुन्छ।
5000?
होइन, 10,450 रुपियाँ ठ्याक्कै।
तिमीले नि त किने आउने।
नै, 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 हिजोको सबै खर्च भने तिमीले किनेको रे, अझ उसलाई किनिदिएर हालिदिनु ला जस्तै गर्दो रहेछ।
10,000?
450 ठ्याक्कै हो।
यति हो?
1450 भयो। हो। अनि बिचमा जिरो हालेको रहेछ, 1,04,000 भयो। के भयो? ए, ठिकै छ, ठिकै छ। शर्मिला खत्रीज्यूले हालिदिइसक्नु भएको छ। अनि कस्तो लागिरहेको छ? रौ रौ त लागेन?
अब म बिरामी हुन्छु।
किन बिरामी हुन्छ?
मेरो 10,000ले।
किन पैसा गयो भने बिरामी हुन्छ? एकचोटि रौ न त ल, आँसु निकालेर दिन्छु।
नै।
साँच्चीकै आँसु निकालेर रौ त ल, दिन्छु। ठिक छ, ठिक छ, त्यस्तै हो, त्यस्तै हो। ल गाइज, भिडियो अब जोडजाड पनि गरेर एडिटिङ अनि अब भइसक्यो। अहिले कति? 1:46 भइसकेको छ। अनि अब टक्क टुक्क जोडजाड कार्यक्रम गरेर तपाईँहरूको लागि अब हामी हाल्छौँ। 4, 4:30 बजीसम्म आइसक्छ। नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि यहीँसम्म, भिडियो यहीँ इन्ड गरौँ होला। नेक्स्ट भिडियोमा भेटौँला। अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much सबैलाई। अनि ल बाई बाई गाइज।